Hello everyone, welcome to my vlog. आज चाहिँ मेरो साथीको बिहा अनि हामी चाहिँ सबैजना आइसकेको छौँ। यो चाहिँ राम मन्दिर, पोखराको राम मन्दिरमा बिहा हुँदैछ अनि सबैजना आइसकेको छन्। यहाँ चाहिँ यिनीहरूले फोटोसुट गर्दैछन् गाइज। हेर्नुहोस् गाइज, यिनीहरू कति राम्रो राम्रो भएर आइरहेछन्। यिनीहरूकै बिहामा चाहिँ यिनीहरू चाहिँ एकदम राम्रो राम्रो भएर आएछन्, ब्युटिफुल। उहाँ हेर्न सक्नुहुन्छ एउटी सानी खुजुरीलाई जो सबैभन्दा राम्रो भएर आइरहेको छन्। यहाँ हाम्रो बेहुली, बेहुली पनि मोबाइलमा व्यस्त छिन्। अनि यो चाहिँ म हेर्न सक्नुहुन्छ, म चाहिँ कस्तो भएछु भनिदिनु होला।
साथीहरू यिनी हेर्नुहोस् कति यिनकै बिहा जस्तो लागेको क्या मलाई चाहिँ, यता नभागे हुन्थ्यो गाइजहरू।
भाग्न चाहिँ हुने भएर भाग्नलाई त।
10 रुपियाँ हालिदियो नि मलाई।
हेर गाइज, अहिले चाहिँ 10 रुपियाँ हालिदेऊ भन्दैछु नि यिनले चाहिँ। हेर गाइज, अहिले चाहिँ 10 रुपियाँ हालिदेऊ भन्दैछु नि यिनले चाहिँ। वा परेवाहरू यहाँ उडिरहेछन्। र गाइज हेर्न सक्नुहुन्छ, सुजन मेरो भ्लग। हुन्छ हुन्छ, के गर्ने त, म बाटाहरू बिर्सेछु कि भ्लग के जारो नै हो। गाइज यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ बेहुलाको घरतिरबाट सबै अब आइसक्नु भएको छ। यहाँ मन्दिरमा बिहाको लागि बेहुला चाहिँ कता जानुभएछ। ल हेर्नुहोस् गाइज, यसरी अब यत्तिकै छ रमाइलो। अब हेरौँ एकछिनपछि सुरु हुन्छ होला। घरतिरबाट नै आइसक्नु भएको छ उहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ फोटोसुट गर्न गएको छन्, म पनि उता फोटोसुट गर्न गएँ। ओइ म पनि आएँ। आमा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मलाई बिर्सिनु भयो क्या? चिन्नु भएन क्या? ल गाइज, यहाँ चाहिँ फोटोसुट गर्दैछन्। यिनी दाइ भए, यिनी बहिनी भइन्। ल हेर, फोटो खिच्न पनि लजाएर उता जानु। ल मेरो खुट्टा, मेरो खुट्टा, ल त। म चाहिँ यस्तो फोटो खिच्न भनेपछि त अलि
ल ल जाऊ। ल ल ठिक छ। ल सुजनको र मेरो। ल त यो
क्यामेरा अफ गर्छ धेरै
के खिच्ने मैले?
हामी
यहाँ फोटो खिच्दै खान् दुईजना दाजुबहिनीले, यता बेहुली नानी हुनुहुन्छ, यता सुस्मिता हिन्, सुदीक्षा।
म भन्ने चाहिँ हाम्रो सबैभन्दा यस्तो ट्रु फ्रेन्ड हो कि यो चाहिँ सबै तिमी चाहिँ आलु हुन्छ नि, आलु हो, आलु सबै तरकारीमा मिल्छ नि, त्यस्तै हो कि तिमी?
हो त, आलु त हुन्न। के म त हो। ल।
गाइज अब चाहिँ हाम्रो यहाँ अब बिहा सुरु हुन लागिरहेको छ। गाइजहरू दुलहीलाई उता लगिसकेछन्, दुलहा पनि आइसकेर उहाँ दुलहाले ल हेर्नुहोस्, दुलहा राजा हुनुहुन्छ, यहाँ बेहुली छिन् यसरी, सूर्य फेरि यहाँ बसेछिन्। उहाँको हुनुहुने कुरा गर्दै बस्नुभएको छ। म चाहिँ यहाँ भिडियो बनाउँदै बस्दै हो गाइज, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेहुलाहरू यसरी हुनुहुन्छ। मेरो टाउको देखिएन अरे गाइज, अब म चाहिँ के गर्न सक्छु र यस्तो कुरामा चाहिँ। यहाँ पण्डितहरू पनि धेरै हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, हामी चाहिँ यो राम मन्दिरमा छौँ अहिले। गाइज अब मन्दिर आएपछि त पूजा त गर्नु पऱ्यो नि त, त्यही भएर अब गाइजहरू बल्ल अब बिहाको सुरुवात हुँदैछ। यहाँ चाहिँ अब बेहुलालाई माला लगाइदिनु लाउनुपर्छ। म चाहिँ अलिक चर्को बोलेँ है अहिले चाहिँ। यहाँ चाहिँ हनुमानको मूर्ति नै रहेछ। गाइज यहाँ चाहिँ अब बेहुलालाई माला मिलाइदिँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। गाइज माला लगाइदिँदै हुनुहुन्छ बेहुलीलाई चाहिँ अहिले। अब चाहिँ चुरा लगाइदिनुहुन्छ। चुरा लगाइदिन लाग्नुभएको छ। चुरा फेरि बेहुलीलाई दुख्छ कि झैँ गरी लगाइदिन लाग्नुभएको छ।
आफै जान्छ कि
एक कुरा नकुरा के माया त
अलि राम्रो चाहिँ हात समाउनु न, कहाँ यस्तो पारिदिएको यसरी समाउने हात पनि कहाँ यसरी यसरी होइन नि, कहाँ जबरजस्ती तानेर।
गाइस अहिले चाहिँ यहाँ घुम्न लगाउनु भएको छ, बेहुला र बेहुली घुम्ने काम गर्दै हुनुहुन्छ।
यहाँ टिको लाउने बेला भएको छ, सबैजना यस्तो छ अवस्था। मेरो साथीहरू यसरी बसिरहेछन्। उहाँ कसैलाई भोक लाग्यो अरे, भोक लाग्यो भन्नुभएको छ दिदीले।
गाइजहरू यहाँ चाहिँ अहिले टिका लगाइदिँदै हुनुहुन्छ। टिका लगाएको बेलामा चाहिँ बेहुली रोएकी छिन्, किनभने टिका लगाइदिने चाहिँ उसको दाइ पर्नुहुन्छ, त्यही भएर उसलाई एकदम नराम्रो लागेर रोइरहेकी छिन्।
सानो मन नगर। आउन पाएकी छैन है आज चाहिँ, त्यही भएर मलाई अलि कस्तो कस्तो भइरह।
म चाहिँ आएको छु है, बहिनीको बिहा दाइको बिहा है,
दुवैतिरका यिनी चाहिँ जनता पनि लोकान्त पनि। ल गाइस मेरो साथी मेरो बेस्टुले चाहिँ यहाँबाट भिडियो कल गरिरहेकी छिन्, यसरी हेर्न सक्नुहुन्छ, आउन पाइनन्। यहाँ चाहिँ अब के हुँदैछ पनि। ल पण्डित बाबु त्यहाँ हुनुहुन्छ।
गाइस अब चाहिँ औँठी लगाइदिन लाउनु भएको छ। दाइले चाहिँ अब मेरो साथीलाई औँठी लगाइदिनु भएको छ। सबैजनाले ताली बजाउनु भएको छ। मैले चाहिँ अब भिडियो बनाउँदै बस्दै।
ए
यहाँ चाहिँ यति धेरै परेवाहरू छन्।
बल्ल भयो है सर्दी है, हेर त आन्टीले। घुम भन्नको न साथीले लिएर।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई।
गाइस मलाई साडीले चाहिँ लास्टै आउँछ भने।
ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई।
यहाँ फोटो हान के फोटो हान।
तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी।
मैले त फेरि यहाँ भ्लग लगेको।
पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोह्र। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई।
गाइस मलाई साडीले चाहिँ लास्टै आउँछ भने।
बेहोली बेहोली। पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी।
फोटो हान फोटो हान।
पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु
परेवाहरू छन् कि यति राम्रो छन् नि, यसरी उडाइदिइराखेको छन् गाइज। हेर्न सक्नुहुन्छ यहाँ बसेको परेवाहरूलाई यसरी उडाइदिन्छ नि, तर पनि यता आएर बसिहाल्छन्। ल अब चाहिँ विवाह समाप्त हुन लागिसकेको छ, भइसकेको त छैन। ढुक्क भउनु जान्न हौ लागेन। फाइनल्ली गाइज बिहेको कार्यक्रम चाहिँ सकिएको छ। सबैजनाहरू सुट गर्दै हुनुहुन्छ, फोटोसुट गर्दै हुनुहुन्छ। यहाँ सक्नु देख्नुहुन्छ फ्यामिलीहरू सबैजना भएर बेहुला बेहुलीसँग फोटो सुट भएको छ। हामीले पनि खिचिभ्यायौँ भर्खरै, सबैभन्दा पहिला त साथीहरूको पार्टी भनेर साथीहरूले सबजनाले खिचिभ्याए। यहाँ साथीहरू यसरी बसिरहन्।
फाइनली बिहा सकिएको छ अनि हामी खाजा खान आएका छौँ सबैजना। हालत यस्तो छ गाइजहरू।
त्यहाँदेखि साथीले चाहिँ यिनले त भोकाएर आइछिन् के, त्यो छैन नि, त्यही भएर यिनले खाइसकेछिन्। यिनको प्लेट त यस्तो छ।
मेरो चाहिँ सबैजना हालत खाएर आएको
उता नि खाँदैछन्, बेहुला बेहुली उता खाँदैछिन्। जसले त सेकै छ। ल हेर्नुहोस्, मेरो त यस्तो छ हालत। यिनको फेरि यस्तो छ। यिनी फेरि लास्टै पातली छिन्, खाना झन् खाँदै खान्नन्, मासु झन् खाँदै खान्नन्, त्यही भएर यस्तै छिन्। हामी जस्तो हट्टाकट्टा हुनै सकेनन् के, घरको कि झन् झुलाएर पातली भएर आइछन्।
खाने मान्छेको यस्तो हुन्छ बिहान खानदानी।
हामीहरूको खानदानी हो नि त नि। उहाँबाट आन्टीले हेर्नुभएको है।
आऊ संसिता।
गाइज अहिले चाहिँ बेहुलीलाई लगिसकेँ। अनि अघि चाहिँ हामी कस्तो इमोसनल भएको भएर त्यति बेला चाहिँ भिडियो बनाउन नै सकिएन। अब यति नै हो गाइज आजको भ्लग मेरो। हस्, thank you for watching.